Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all. United Cements. हरेक निर्माणको धड्कन।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 6औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी सिन्धुली जिल्लाको कमलामाई नगरपालिका आइपुगेका छौँ। हामीसँग यसै नगरपालिकाका मेयर एवं बालबालिकाहरू कार्यक्रम हलभित्र सहभागिता जनाइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। कमलामाई नगरपालिकाका मेयर खडग बहादुर खत्रीज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी कमलामाई नगरपालिकाका करिब 70 जना भाइबहिनीहरू हलभित्र हुनुहुन्छ। यहाँहरूलाई पनि सबैलाई स्वागत छ कार्यक्रममा। भाइबहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सर्वप्रथम मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, आज भाइबहिनीहरूसँग, बालबालिकासँग यसरी छलफल गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ मेयरज्यूलाई?
मलाई खुसी लागेको छ, किनभने आफ्ना विद्यार्थी भाइ बहिनीहरूसँग कमलामाई नगरपालिकाको तर्फबाट भेटघाट हुने र उहाँहरूसँग आज अन्तर्क्रिया गर्न पाउँदा अत्यन्त खुसी लागेको छ।
आजको यो छलफलबाट बालबालिकासँग तपाईँको अपेक्षा चाहिँ के छ?
त्यसैले मैले भन्ने गरेको छु हरेक कार्यक्रममा, भविष्यका कर्णधार मात्रै होइन विद्यार्थी भनेका वर्तमानका साझेदार पनि हुन्। उहाँहरूले आफ्नो मनमा लागेको जिज्ञासालाई उहाँहरूले सोध्न पाउनुहुन्छ र सही किसिमको सुझाव सल्लाहको पनि मैले अपेक्षा गर्दछु।
एउटा कुरा मेयरज्यू, बालबालिकाले कहिले पनि झुटो बोल्दैनन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु। यी बालबालिकाले अहिले झुटो बोल्ने, अर्काले जे सिकायो त्यही भन्छन् भन्ने मलाई लाग्दैन। आफ्नो स्वविवेकले उहाँहरूले मत जाहेर गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू स्वविवेकको मत प्रयोग गर्न तयार हुनुहुन्छ त्यसो हो भने?
नयाँ वर्षको सुरु हुँदाखेरि यहाँ प्लास्टिक ब्यागहरूको प्रयोग नगर्ने भनेर कुरा आएको थियो र प्रत्येक बसमा डस्टबिन हुन्छ भन्ने पनि कुरो आएको थियो। तर पछि भएपछि यो प्लास्टिक ब्यागहरू नि प्रचलनमा आइरहेको छ। पेपर ब्याग, नाइलोनको झोलाहरू पनि किनेर मात्रै लान सक्नुहुन्छ, हामी दिँदैनौँ भन्ने पनि कुरो आएको छ। डस्टबिनहरू गाडीहरूमा छैन, त्यो पनि देखिएको छ। यो कहिले सुल्झिन्छ मेयरज्यू?
कहिले यो सुरु गर्ने भन्नुभएको थियो? यो चाहिँ कहिलेदेखि लागू गर्ने भन्नुभएको थियो?
यो नयाँ वर्ष 2075 देखिकै लागू गर्ने भनेर भन्नुभएको थियो।
भएको छैन त्यसो भने, होइन?
2 दिन जति भयो, त्यसपछि चाहिँ अहिलेसम्म केही पनि भएको छैन।
मेयरज्यू, 2 दिनका लागि सुरु गर्नुभएको थियो कि सधैँका लागि थियो त्यो?
यो सधैँको लागि हो। कमलामाई नगरपालिकाले उद्योग वाणिज्य सङ्घसँग सहमति गर्दै प्लास्टिकको झोलामा ब्यान गरेको हो र बिचमा सर्वोच्च अदालतले 30 ग्रेडभन्दा माथिको रङ्गिन नभएको एकरङ्गी प्लास्टिक चलाउन पाउनुपर्छ भनेर जुन सर्वोच्चले एउटा खालको निर्णय आयो, नेपाल सरकारको निर्णय थियो कि यो प्लास्टिकको झोला ब्यान गर्ने। अहिलेको तत्काल परिस्थितिमा चाहिँ हामीले 30 ग्रेड माई ग्रेडसम्मको चाहिँ प्लास्टिकलाई सञ्चालनमा आएको छ र अरू प्लास्टिक चाहिँ हामीले अहिले पनि कमलामाई नगरपालिकाले भेटेको ठाउँबाट त्यसलाई जफत गरेको छ भने त्यो 30कोलाई पनि हामी अन्त्य गर्ने योजनामा छौँ। हामीले कमलामाई नगरपालिकाले यो बाटो घुम्ती भएको, त्यस कारणले प्रत्येक गाडीमा डस्टबिनको व्यवस्थापन हुनुपर्छ र ठाउँ ठाउँमा त्यो डस्टबिनबाट भएका फोहोर मैला फाल्ने पनि हामीले फलामको क्यान्टिन राखेका छौँ। तर पनि त्यो खालको जुन हामी गइरहेका छौँ, तर त्यो लागू भइरहेको अवस्थामा शून्य नभएकै हो त होइन, तर लागू चाहिँ भएको छ। तर पूर्ण रूपमा सबै गाडीमा डस्टबिन छ म भन्न सक्दिनँ, तर हामीले प्रहरी चेकिङ गराएर चाहिँ डस्टबिन नभएको गाडीमा डस्टबिन राख्ने प्रक्रिया चाहिँ चलाएका छौँ र यसलाई हरेक गाडीमा डस्टबिन हुनुपर्छ, यो मान्यतामा हामी अगाडि बढ्छौँ।
हाम्रै सिन्धुलीमा सीमा बस्नेत र सङ्गीता मगर एसिड एट्याक भएको दुईटा दिदीहरू आउनुभएको थियो। उहाँहरूको अनुहारमा जसरी एसिड फ्याँकिएको थियो त्यो एकदमै दयनीय अवस्था थियो। त्यो एसिड एट्याक चाहिँ भोलि हामीमा पनि हुनसक्छ, म जस्तो अरू महिलाहरूमा, पुरुषहरूमै पनि हुनसक्छ। र हाम्रो सिन्धुलीमा चाहिँ यो एसिड बिक्री वितरणको बारेमा के कस्तो प्रावधान छ? सामान्य रसायन पसलमा पनि एसिड पाइन्छ भनेर मैले देखेको छु, मैले सुनेको छु। यसको बारेमा केही बताइदिनु होला र एसिड बिक्री वितरण चाहिँ एउटा अथोराइज मान्छेलाई मात्र गर्न दिनुहोला भनेर म मेयरज्यूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँको प्रश्नको सन्दर्भमा मेयरज्यूको भनाइ के छ त?
एसिडको सवालमा जुन कुरा उठेको छ, हामी के प्रावधान गर्दैछौँ भन्दाखेरि यो लिन चाहिँ जिम्मेवार किसिमको मान्छे नभइकन यसको बिक्री वितरण गर्न दिनुहुन्न र गैर जिम्मेवारी ढङ्गले बिक्री वितरण त्यस्तो पाइयो भने कमलामाई नगरपालिकाले त्यसको कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। यो कहाँ कहाँ बिक्री हुन्छ र म उद्योग वाणिज्य सङ्घलाई भनिकन यसको उमेर नपुगेका मान्छेलाई यसको बेच्नको लागि हामी प्रतिबन्ध लगाइन्छ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यू। हाम्रो उहाँले असाध्यै महत्त्वपूर्ण प्रश्न कोट्याइदिनु भएको छ। विशेष गरी यो बालिकामाथि हुने दुर्व्यवहार, हिंसाका त्यस्ता घटना तपाईँको नगरपालिकाभित्र त्यस्तो छ भने कस्तो घटना छ एकचोटि मेयरज्यूलाई सुनाइदिनुहोस् न।
छोरी मान्छे भएको कारणले पनि हामीलाई बाटोमा हिँड्दा धेरै समस्या हुने गर्छ। हामी अब कलेज जानुपर्छ यहाँ धुराबाट कमलासम्म। धुरामा आउने दुईजना मात्र केटीहरू साथी छौँ हामी टोलको। कहिलेकाहीँ चाहिँ हाम्रो प्र्याक्टिकल सेपरेट हुँदा एक्लै एक्लै आउनुपर्ने हुन्छ। अनि केटाहरू उनीहरू गाँजा खाएर चुरोट खाएर बाटोमा बसिराखेको हुन्छ। अनि हामी एक्लै आइरहेको बेला जिस्क्याउने, म साथी जाउँ, त्यस्तो खालको हामीलाई दुर्व्यवहारहरू गर्ने गर्छ।
कुन ठाउँमा त्यो कुन ठाउँ भन्नु?
यी धुरा फाँटबाट हामी आउँदाखेरि फाँटमा धेरै केटाहरू त्यस्तो भेटिन्छ। अनि गाँजा खाने त्यस्तो गरेर विकृति गरेर हिँडेको केटाहरूलाई समातेर त ल्याउनुहुन्छ, तर फेरि राख्नुहुन्छ, एक दिन राख्नुहुन्छ बढीमा, दुई दिन राख्नुहुन्छ, उसको बाबा मम्मीहरू आउनुहुन्छ फेरि लानुहुन्छ। धनीमनीको छोराछोरी नै त्यस्तो बिग्रेर हिँडेको हुन्छ बढीमा। अनि उहाँहरू चाहिँ आउनुहुन्छ, अब के पैसा दिनुहुन्छ वा के गर्नुहुन्छ, तर दुई दिन राख्नुहुन्छ अनि लिएर जानुहुन्छ। यो चाहिँ कहिलेसम्म अब उनीहरूलाई पनिसमेन्ट हुने, यो सुधार चाहिँ कहिलेसम्म हुने भन्ने कुरामा चाहिँ म उहाँलाई प्रश्न सोध्न चाहन्छु।
यो लागु पदार्थको पहिला कुरा अन्त्य हुनुपर्छ। यो अन्त्य गर्नको लागि प्रशासन र हाम्रो बिचमा सहमति भएर यस्तो चिजलाई प्रोत्साहन गर्नुहुन्न। उहाँले वास्तवमा ठिक प्रश्न राख्नु भएको हो। अलि धनी मनी हुने खानेका भयो भने आर्थिक रूपमा वा पहुँच पुगेका मान्छेले निकाल्ने काम गर्छन्। तर म कमलामाई नगरपालिकाको प्रमुख भएर आइकन मैले कोही पनि गल्ती गर्ने मान्छेलाई जिल्ला प्रशासनमा गएर यो मान्छे छोडिदिनुपर्छ भनेर मैले भनेको छुइनँ र म भन्दा पनि भन्दिनँ। र दोस्रो, हाम्रो नगरपालिकाभित्र रहेको मान्छेहरूलाई सुरक्षा दिनुपर्ने, सुरक्षाको अनुभूति दिलाउने प्रयत्नको लागि कमलामाई नगरपालिकाले जिल्ला प्रशासनसँग कोर्डिनेसन गरेर यो मामला अगाडि बढ्छ।
तिहारको प्रोग्राम गर्न जाँदाखेरि चाहिँ एउटा 5-6 वर्षकी बालिकालाई चाहिँ एउटा केटाले राति म घर पुर्याइदिन्छु नि भनेर चाहिँ बाटोसम्म ल्याएर उसलाई जबरजस्ती गर्न खोज्दाखेरि ऊ कराएर भागेकी थिए। तर उसले गएर घर परिवारमा भनी, हाम्रो क्लबहरूमा पनि आएर भनी हामी केही गर्छौँ भन्दाखेरि उनीहरूको बाबुआमाले अगाडि नसरिकन तिमीहरूले केही पनि गर्न पाउँदैन भने उनीहरूको बाबुआमाले भन्दाखेरि आ यस्तो कुरा किन भनिदिन्छस्, मेरो छोरीको बेइज्जत हुन्छ। उसले भनिरहन्छ दिदी यो केटोले यस्तो गरिरहेछ, मलाई धम्क्याइरहेछ। अहिले त के भन्छ भने तैँले बाबुआमालाई सुनाइस् अब तँलाई मारिदिन्छु भन्छ अरे। बिचरा रोएर भनेको छु तर बाबुआमा अगाडि बढ्दैन। अब यसको लागि हामी के गर्न चाहिँ सक्छौँ त?
अत्यन्त गम्भीर प्रश्न हो यो। गाउँघरमा हल्ला गरौँ भने छोरी अथवा बुहारीहरूको इज्जत जाने डरले वा भोलि बिक्दैन भन्ने डरले यो काम गर्ने यो बेठिक छ। र त्यो बाबुलाई म यहीँबाट भन्छु, त्यो बाबुलाई मलाई कन्ट्याक्ट गर्न लगाइदिनु र घर परिवारमा होइन उसलाई ल्याएर कारबाहीको प्रश्नमा म अगाडि बढाइदिन्छु। त्यो नियत खराब राखेको मान्छेलाई सुरुमै कारबाही गरौँ भनेदेखि काँड बिजो ठाउँमा क्यान्सर हुँदैन, नत्र पनि क्यान्सर हुन्छ।
धेरै धेरै धन्यवाद।
एउटा गाडीको निश्चित क्षमताभन्दा बढी यात्रुहरू चढेर जति महिलाहरू छन् तिनीहरूको लागि पछाडिबाट केही गर्ने, हुत्याउने, ठेल्ने र अगाडिबाट केही गर्ने त्यस्ता खालका गरिरहेका हुन्छन्। घरि चिमट्ने, घरि केही गर्ने यस्ता दुर्व्यवहारहरू मैले पनि कति देखेकै छु।
गाडीहरूमा दुईटा छन्, एउटा बालबालिका महिलालाई दुर्व्यवहार हुने, अर्को त्यो भिडमभिडमा ती गलत भएका मान्छेले चोरी डकैती पनि गर्ने पनि छ। त्यसै कारणले गाडीमा सिटभन्दा बेसी मान्छे बस्नु भएन। सिटमा सीमित मान्छे भयो भने त्यहाँ हुलचाल हुँदैन र उसले गलत मनसाय भएको मान्छेले पनि उसले आफ्नो अवसर लिन पाउँदैन। दोस्रो कुरा, अघि म सहमत छ एकजना भाइले भन्दाखेरि गाडी साहुहरूलाई, गाडी व्यापारमा रहेका साथीहरूलाई म भेटेर उहाँहरूलाई चाहिँ यो चिजमा तपाईँहरूले सिटको बारेमा कुरा मिलाउनुहोस् र वृद्ध मान्छे बस्ने, महिला मान्छे बस्नेको सिट व्यवस्थित गर्नुपर्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
अहिले सिन्धुलीमा हेर्ने हो भने बच्चादेखि 80-90 वर्षका मान्छेहरूले पनि लागु पदार्थ सेवन खुल्ला रूपमा व्यापक रूपमा गरेर हिँडिरहेका छन्। उनीहरू निडर छन्, उनीहरूलाई कानुनको केही डरै छैन। अहिले लैङ्गिक हिंसाको बारेमा हामीले सुनिरहेका छौँ, सिन्धुलीमा वृद्धि भइरहेको छ हैन। र मलाई थाहा छ यसको मूल कारण भनेको यही लागु पदार्थ सेवनै हो। तपाईँ त अहिले यो स्थानीय सरकारको केपी ओली भने नि हुन्छ। तपाईँले यसलाई न्यूनीकरण र नियन्त्रण गर्नको लागि तपाईँले सोच्नु पर्यो।
वास्तवमा भाइले भनेको प्रश्न एकदम ठिक हो। कति वर्षको मान्छेले किन्न पाउने, कति वर्षले किन्न नपाउने भन्ने कुनै ग्यारेन्टी छैन। यही भएर अस्ति एउटा मिटिङमा एउटा योजना बनाऊ, जहाँ रक्सी जुन व्यापारमा छ यो चिजलाई पनि हामीले एक हदसम्मको उमेर तोकौँ र त्यो उमेरभन्दा मुन्तिरकालाई किन्न नदिउँ। कमसेकम नागरिकता बोकेर आएको चाहिँ मान्छेसम्म हुनु पऱ्यो कि त्यो किन्न आउने मान्छे। यस हिसाबले गर्दाखेरि अबका दिनमा त्यो निर्णयमा हामी पुग्छौँ। दोस्रो कुरा रह्यो यो अर्को लागु पदार्थ।
यो जुन बाहिरबाट आइरहेको छ यहाँ, यो भित्रिनीकरणलाई न्यूनीकरण गर्नुपर्छ। त्यसले जति हामीले छिटो लागु पदार्थलाई न्यूनीकरण गर्न सक्छौँ त्यति यतापट्टिको केस पनि न्यूनीकरण हुन्छ। यस हिसाबले गर्दा यो दुइटैलाई न्यूनीकरण गर्नको लागि यसको मूल विषय बनेको लागु पदार्थ हो र यसलाई न्यूनीकरण गर्ने प्रयत्नमा अहिले यहाँ मैले बोलेको छु, अर्कोचोटि यसको प्रयत्न गरेको रिजल्ट आउँछ। तपाईँहरू जति यहाँ हुनुहुन्छ मैले सबैलाई फेस टु फेस चिन्न नसकौँला, तर तपाईँहरूले मलाई बाटोमा भेट्दाखेरि मैले तपाईँलाई यो प्रश्न राखेको थिएँ, यो प्रश्नको कहाँ पुग्यो भनेर सोध्नुहोस्, म त्यसको उत्तर बाटैमा दिन म तयार हुन्छु।
हस्, धेरै धेरै धन्यवाद।
बालबालिकाहरू चाहिँ शिक्षाको पहुँचमा नपुगेको गरिबीहरू धेरै छ। गरिबीको कारणले गर्दा नै शिक्षाबाट चाहिँ उनीहरू चाहिँ स्कुलमा चाहिँ शिक्षा लिन पाइरहेको छैनन्।
निःशुल्कै छ नि त, अनि विद्यालय शिक्षा निःशुल्क छ नि होइन?
विद्यालय निःशुल्क त छ, उनीहरूलाई के भने कापी कलमहरू उनीहरूलाई त्योसम्मको जानकारी नभएको कारणले गर्दाखेरि उनीहरू पहुँचबाट बाहिर छन्। उनीहरूको लागि गरिबीहरूको लागि चाहिँ योसम्मको चाहिँ हामीले चाहिँ व्यवस्था गरेको छौँ, यति रकम चाहिँ बालबालिकाको शिक्षाको लागि चाहिँ हामीले छुट्याएको छौँ भनेर चाहिँ यो विषयमा चाहिँ प्रश्न पारेको
हस्, धन्यवाद, राम्रो प्रश्न राख्नुभयो। मेयरज्यू, यो गरिबीका कारणले विद्यालय जान नसक्ने अवस्था पनि छ।
यसलाई मैले ठ्याक्कै एउटै प्रश्नमा भाइको उत्तर दिएँ। त्यस्तो विद्यार्थी कोही गाउँमा छन् भने लिएर आउनु, त्यसलाई चाहिँ डट कपी कलम किताब के हो कमलामाई नगरपालिकाले व्यवस्था गरिदिइहाल्छ।
बाल दिवसको दिन पनि तपाईँलाई भेटेको थिएँ र उहाँलाई मैले एउटा प्रश्न राखेको थिएँ, बालमैत्री शासन गर्दा के होला हाम्रो नगरपालिका भनेर राखेको थिएँ, कार्यान्वयनमा ल्याउनु पर्यो भनेर उत्तर पनि दिनुभएको थियो। तपाईँको कुरो पनि मलाई ठिकै लाग्यो, तर अहिलेसम्म 2-3 महिना भयो, तपाईँले त्यसको लागि के के चाहिँ कदम उठाउनु भयो, कहाँ कहाँ चाहिँ बालबालिकाको सहभागिता छ र स्कुल व्यवस्थापन समितिमा बालबालिकाहरूको उपस्थिति छ कि छैन, त्यति कुरा प्रश्न पारिदिनु न।
उहाँले सोध्नु भएको थियो तपाईँलाई बाटोमा भेटेर।
विद्यार्थीहरूलाई त्यो व्यवस्थापन समितिको बैठकमा आमन्त्रितको रूपमा डाक्नुपर्छ भन्ने मान्छे सुरुदेखि नै म हो, किनभने उनीहरूको वास्तविकता कथा व्यथा त्यो विद्यार्थीले नम्बर 1 पोख्छ र त्यस कारणले त्यहाँ आवश्यक छ। दोस्रो, उहाँले बालमैत्रीको कुरा गर्नुभएको छ, मैले त्यही बेला त्यही उत्तरमा आएको थिएँ, भाइले त्यही भन्नुभयो। यसको क्रमगत ढङ्गले हामीले बालमैत्री बनाउने दिशामा जाने हो। यस हिसाबले त्यो वातावरण सिर्जना गर्नको लागि कमलामाई नगरपालिका लाग्छ र बालबालिकाको सम्बन्धमा पोजिटिभ ढङ्गले र उनीहरूको सहभागिता बनाएर कमसेकम हामीले जिताएको जनप्रतिनिधिले हाम्रो पक्षमा यति काम गरिरहेछ भन्ने कुराको अनुभूति बालबालिकालाई दिलाउनलाई कमलामाई नगरपालिका लाग्छ। र हामी वृद्ध हुँदाखेरि यिनै बालबालिकाले चलाएको राम्रो शासनको बेलामा हामी पर्न पाए हुन्थ्यो भन्ने हामीले अनुभूति गर्नुपर्छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
हाम्रो नगरपालिकाभित्र धेरै अपाङ्ग बालबालिकाहरू देखिरहेकी छु, तर ती अपाङ्ग बालबालिकाहरूको लागि यो नगरपालिकाले के कस्तो सुविधा व्यवस्था मिलाइरहेको छ?
यो नगरपालिकामा अपाङ्गता भएका बालबालिकाहरू कति छन् भन्ने तथ्याङ्क तपाईँको नगरपालिकामा छ कि छैन? हामीले खोज्यौँ भने पाउन सक्छौँ?
यस्तो छ, जहाँसम्म मलाई लाग्छ यो महिनाभरिमा कमलामाई नगरपालिकामा खोज्ने नम्बर 1 सबै किसिमको डाटा आउँछ। कस्तो प्रश्न राम्रो मिठो आयो भन्नु होला भने अब अपाङ्ग रहेका बालबालिकालाई पढाउने भएर स्कुल खोलिँदैछ र यो सिन्धुलीमा अपाङ्गहरूलाई पढाउने स्कुल पनि यहीँ छ। भन्नु यहाँ धेरै देशभरिका मान्छे आएर पढेका छन् र त्यसलाई पनि कमलामाई नगरपालिकाले सहयोग गरेको छ।
सिन्धुली जिल्लाको बैरा विद्यालय चाहिँ सिन्धुली जिल्लामा मतलब अब जनकपुर अञ्चलकै एउटा मात्रै विद्यालय हो। यहाँ धेरै जिल्लाबाट विभिन्न के अरे कान नसुन्ने नबोल्ने बालबालिकाहरू पढ्न आउँछन्। हाम्रो विद्यालयसम्म पुग्ने बाटो चाहिँ बर्खाको समयमा धेरै समस्या छ। मेयरज्यूले पनि देखिरहनु भएको छ। हामीलाई सामानहरू लानको लागि, हामी बिरामी परेको बेलामा हस्पिटलसम्म आउनको लागि पनि धेरै गाह्रो छ। त्यो बाटोको लागि चाहिँ यहाँले के कस्तो योजना बनाउनु भएको छ, कसरी त्यसलाई चाहिँ हामीलाई सजिलो हुने किसिमले सहज तरिकाले हामी हिँडडुल गर्न आवतजावत गर्न सक्ने बनाइदिनुहुन्छ भन्ने उहाँको प्रश्न।
यो अहिले तपाईँले जसरी शिक्षा त्यहाँ स्कुलमा पढिरहनु भएको छ, त्यो स्कुलमा बसेर पढिरहँदा कुनै समस्या झेलिरहनु भएको छ?
अहिले हाम्रो होस्टेलमा चाहिँ सबै विद्यार्थीहरू हामी 103 जना छौँ। हामीलाई चाहिँ सुत्नको लागि अब होस्टेलमा चाहिँ कोठाहरूको अलिक समस्या छ, अभाव छ। धेरैजना एउटै कोठामा सुत्नुपर्ने बस्नुपर्ने छ। बहिरा केटाकेटी धेरै छन्, ठाउँ पुगेको छैन।
मेयरज्यू, त्यो बाटो चाहिँ निकै गाह्रो भएको छ भन्ने।
बाटो म नजिकै छु, मबाट कुरा पनि आइरहेको छ। यो बाटो सायद मैले तेलसहितको जेसीबी पठाइदिन्छु भनेको छु। उहाँलाई मैले त्यो स्कुलको सरलाई मैले निवेदन लिएर आउनु भनेको छु। निवेदन लिएर आएको भोलिपल्ट त्यो काम हुन्छ। बाटोको बारेमा टेन्सन मान्नै पर्दैन।
हस्, धन्यवाद मेयरज्यूलाई। सँगसँगै अर्को विद्यालयभित्रको अवस्था अलि सहज भए हुन्थ्यो भन्ने उहाँको चाहना।
उहाँले त्यो कुरा राख्नु भएको छ। त्यसको होस्टलको जुन कुरा छ, म त्यहाँ सरलाई भनेर म एकपल्ट होस्टल निरीक्षण गर्न जान्छु,
त्यसपछि सुधार हुन्छ मेयरज्यू।
सुधार हुन्छ। मैले के गर्न सक्छु म सहयोग गरिदिन्छु।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
उहाँले जुन विभिन्न कार्यक्रममा जानुहुन्छ नि नगरपालिकाको तर्फबाट, जुन उहाँको यो पद हो नि मेयर, त्यहाँबाट प्राप्त हुने जुन भत्ता छ उहाँले त्यो चाहिँ नगरपालिकाको लागि केही कार्यमा राम्रो गर्न सकिन्छ भनेर जुन भत्ता खुत्रुके बचत झैँ गएर बचत राख्नु भएको छ, त्यो कार्यले उहाँले नगरपालिकाको विभिन्न क्षेत्रमा समावेश गर्छु र त्यो कार्यले नै म नगरपालिकाको केही उद्धार गर्छु भनेर जुन नीति लिनुभएको छ, उहाँलाई म भित्री आत्मादेखि नै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
त्यो पैसा चाहिँ म कुनै एउटा सामाजिक काममा त्यो कामले दीर्घकालीन रूपमा राम्रो काम बनोस् भन्ने अभियानमा छु।
हामी पनि बालबालिकासँग मेयर कार्यक्रम टिम धन्यवाद दिन चाहन्छ मेयरज्यूको यो सकारात्मक कदमका लागि।
भिमान बजारमा कृषि क्षेत्रमा धेरै अनुदानहरू दिनु भइरहेको छ।
त्यसले गर्दा के राम्रो चाहिँ के भयो त?
मेरो ड्याडी पनि कृषि क्षेत्रमै हुनुहुन्छ अहिले।
त्यसले गर्दा कमाइ बढेको छ बुवाको, होइन?
शिक्षा क्षेत्रमा नि दिदीलाई पढाउन सजिलो भएको छ।
पहिला त्यस्तो थिएन होइन भाइ? त्यो भएर तपाईँलाई खुसी लागेको छ। मेयरज्यूलाई के भन्नुहुन्छ त?
यति नै।
मेयरज्यू मनभित्रै बस्नु भएको छ तपाईँ।
अहिले जे भाइले भिमानमा भन्नुभयो, यो कमलामाई नगरपालिकामा बाहिरबाट दुध आउँथ्यो। अहिले कमलामाई नगरपालिकाको दुध बाहिर जान्छ, यहाँ बिक्न सकेको छैन। किन भन्नु होला भने जे भाइले अहिले भिमानका कुरा गर्नुभयो त्यहाँ लगभग 200वटा गाई भित्रेका होलान्। अब अहिले मलाई के परिरहेको छ भन्दा अब त्यो दुध बिक्री गर्ने चिस्यान भँडार एउटा बनाउनु छ। यहाँ कृषकलाई आत्मनिर्भर पार्नुपर्छ। मेरो एकदम कमलामाई नगरपालिकाको मेरो योजना के हो त भन्नु होला भने नगरपालिकामा आत्मनिर्भर बनाउनु पर्यो मान्छेलाई। आत्मनिर्भर बनाइसकेपछि सुखी समृद्ध त्यहीँ हुन्छ हाम्रो। यस कारणले गर्दाखेरि हामीले कृषिमा जोड दियौँ। अहिलेबाट चाहिँ हामीले एउटा गाई ब्याए पनि सुत्केरी भत्ता 1000 रुपियाँ, भैँसी ब्याए पनि भैँसीको सुत्केरी भत्ता 1000 रुपियाँ। यो मान्छेले मात्रै पाउने होइन, अब पशुले पनि सुत्केरी भत्ता पाउनुपर्छ।
धन्यवाद मेयरज्यूलाई।
सिन्धुली बजारतिर हेर्ने हो भने कतिपय ठुल्ठुलो होटलहरूमा बालबालिकाहरूले भाँडा माझेर बस्नु परेको छ।
त्यस्तो तपाईँले देख्नु भएको छ
मैले एक ठाउँमा चाहिँ देखेको थिएँ एउटा होटलमा चाहिँ, अनि मैले सोधेको थिएँ तिम्रो नाम के हो भनेर भने भनेन। अनि तिमीले पढेछौ भनेर, अँ म एकतालि गौमती स्कुल गएको थिएँ तर भोलिपल्ट नजा भाँडा माझ्नुपर्छ भनेर भन्नुभयो। त्यो बच्चाले त्यसो भन्दा यही 2 नम्बर बजारमै हो।
भने यही बजारभित्रैको कुरा हो। मेयरज्यू, नगरपालिकासँग त्यस्तो संयन्त्र छैन जहाँ यस्ता भाइ बहिनीहरूले देख्ने बित्तिकै खबर गरेर कारवाही हुने अवस्था बनोस्।
कमलामाई नगरपालिकाको तर्फबाट हामी बेला बेलामा पठाएका छौँ मान्छे, तर त्यस्तो बालश्रम भएका छन् भने ती बाबुहरूलाई त्यहाँबाट निकालेर पढाउने व्यवस्थाको लागि कमलामाई नगरपालिकाले पहल चाल्छ र उहाँले जे 2 नम्बर बजारमा भन्नुभएको छ, अहिले समय पाउनु भएन भने पनि तपाईँहरूले मलाई मेरो मोबाइलमा फोन गरेर हुन्छ कि मलाई भेटेर हुन्छ, तपाईँले यो यो ठाउँमा छ भनिदिनुहोस्। ती ती मान्छेहरूको ठाउँमा म आफै गएर त्यो बालश्रमबाट उनीहरूलाई निकाल्ने काममा म लाग्छु। 98 540 41 029।
यो बालश्रम गराउने व्यक्तिलाई चाहिँ कस्तो सजायको चाहिँ व्यवस्थापन गरेको छ नगरपालिकाले, मलाई स्पष्ट गराइदिनु होला।
कारवाही के हुन्छ भन्ने सवालमा चाहिँ पहिलो केसमा अब आइन्दा उनले नगर्ने वचनबद्धता कबुलियत गराइन्छ, तर त्यो कबुलियतनामा गराउँदा गराउँदै पनि उसले चाहिँ तपाईँको टेर्दैन भने चाहिँ उसलाई नगरपालिकाले आफ्नो क्षमता आफ्नो विधिभित्र रहेर उसलाई कारबाहीको प्रोसेस अगाडि बढाउँछ।
हाम्रो विद्यालयमा खानेपानी, शौचालय, पुस्तकालय अनि प्रयोगशाला जस्ता महत्त्वपूर्ण कुराहरू एकदमै कमजोर अवस्था रहेको छ।
सबै स्कुलहरूमा खानेपानीको समस्या नहोस्, टोयलेटको समस्या नहोस् र यदि छन् भने कमलामाई नगरपालिकामा पेस गर्नुहोस् भनेर मैले शिक्षकहरू सबैलाई अनुरोध गरेको छु। नम्बर 1, त्यहाँबाट आओस् भन्ने मेरो चाहना हो। किन अब प्राइभेट सेक्टरका स्कुल सराए सरकारी स्कुलका विद्यार्थीले पनि त्यो ढङ्गको शिक्षामा पहुँच हुनु पर्यो। त्यो पहुँचबाट हामी लागेका छौँ। जस्तो हामीले बजेट विनियोजन गरेका छौँ, हरेक स्कुल अब चुइनी स्कुलमा बच्चा बच्ची बस्नु हुँदैन, चुइनीमा नबस्नु भनेर 21 लाख रुपियाँ पैसा कमलामाई नगरपालिकाले छुट्याएको छ। अब जस परालको खरको छानो हटाएर हामी जस्ताको छानोको व्यवस्था गर्छौँ र ताकि त्यो खालको अवस्था नहोस्।
नेपाल सरकारले बालबालिकाको हित र अधिकारको लागि कति पर्सेन्ट बजेट नगरपालिकामा छुट्याउने गरेको छ?
बजेट विनियोजनमा यो शीर्षकलाई प्राथमिकता दे भन्छ, तर पर्सेन्ट भन्दैन। तर पहिला पहिला के रह्यो त भन्दा निर्वाचित जनप्रतिनिधि आउनुभन्दा अगाडि चाहिँ यति पर्सेन्ट यो समूहलाई, यति पर्सेन्ट यसलाई, यति पर्सेन्ट यसलाई, तर अहिले पनि मान्छे पर्सेन्ट कति छुट्यायो भनेर आउनु भएको छ। पर्सेन्ट होइन, म यो काम गर्छु भनेर आउनुहोस्, हो योजना लिएर आउनुहोस्, पर्सेन्ट त्यहाँ आउँछ।
योजना लिएर आउनुहोस्, हामी बजेट दिन्छौँ होइन।
योजना लिएर आएपछि पर्सेन्ट मात्रै छुट्याइदिइहाल्छु, त्यो गाह्रै छैन।
हस्, धन्यवाद मेयरज्यूलाई।
हामी स्कुल जाने बाटोमा घना जङ्गल छ, त्यो बाटोमा न लाइट छ न केहीको व्यवस्था भएको छ। 5 बजीदेखि जाँदाखेरि हामीलाई खाजाको राम्ररी व्यवस्था हुँदैन। 1 देखि 5सम्म नगरपालिकाले खाजाको व्यवस्था गरेको छ, तर 6 देखि 10सम्म नगरपालिकाले हामीलाई खाजाको व्यवस्था गरेको छैन।
तपाईँ बिहानै चाहिँ किन जानुहुन्छ बिहानै स्कुल?
हजुर, हाम्रो बिहानदेखि कोचिङ पढाइ हुन्छ।
कमलामाई नगरपालिकाले सबै विद्यार्थीहरूलाई खाजाको व्यवस्थाको बजेट छ। 5 भन्दा माथिको बच्चा बच्चीहरूको बारेमा नि अहिले 5सम्म भयो भने त्यसलाई सोध्न सकिने विषय भयो। हामी कति दिन सक्छौँ भन्ने कुरामा नगरपालिका बजेटभित्र रहेर त्यसलाई बढाउने कुरा भयो।
गत वर्ष जिल्ला स्तरीय परीक्षा चाहिँ नगरले लिएको थियो। त्यो परीक्षामा चाहिँ कपी जाँच्दाखेरि अङ्ग्रेजी नबुझेर हो अथवा आदरणीय गुरुले 37 नम्बर दिनुभएको थियो। कपीलाई फेरि जाँच्दाखेरि चाहिँ 75 पूर्णाङ्कमा 67 नम्बर ल्याउने विद्यार्थी म हो। यस वर्ष पनि नगरले त्यस्तै डिएलई परीक्षा आफैले लिन गइरहेको छ र त्यो परीक्षामा अब मेरो जस्तै कपी जाँचाइमा समस्या नआउला भनेर विश्वसनीयता चाहिँ के छ त?
केही प्राविधिक सुरुको सालभर केही अप्ठ्यारो भयो पनि त्यो सिलसिलामा केही मिस्टेक भएको होला, यत्तिको विद्यार्थीले भनेपछि म होइन भन्दैन। मैले आगामी दिनमा यो खालको गतिविधि हुँदैन भन्ने म प्रतिबद्धता व्यक्त गर्छु। किन भन्दा मैले शिक्षकहरूलाई भनिसकेको छु कि अब यो त्रुटिपूर्ण काम गर्नु हुँदैन र हामी सचेत बनाउन लाग्छौँ र त्यो काम दोहोरिन दिँदैनौँ।
प्राविधिक पढाइ भएकाले हाम्रो स्कुललाई निकै ठुलो नै स्कुल मानिन्छ, तर पनि अहिले खानेपानीको व्यवस्था राम्रो छैन, उसमा कम्पाउन्ड बेरिएको बेराघेरा राम्रो छैन। कोचिङ आउन पनि हामीलाई धेरै गाह्रो पर्छ, हात्तीले लगाट्ला भन्ने डर हुन्छ। कोही मान्छेहरू अब घर भत्काएर आफ्नो घर नभएर अर्काको घरमा शुद्ध बस्न हामी बाध्य भएका छौँ। यसबारेमा हाम्रो रानीबासको स्कुलको र त्यो हात्ती सम्बन्धीको कुरालाई केही सुधार गरिदिनु हुनका लागि म मेयरज्यूसँग।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हात्तीको बारेमा हामीले एकपल्ट कमलामाई नगर सबैजना लागेर त्यो रानीबासको चुरेमा बन्द गर्ने काम पनि गऱ्यौँ, तर बन्द गरेर पनि थिएन, हात्ती आएको छ। जस्तो साइरन पनि एउटा ल्याएर राखेका छौँ, साइरनले यसलाई भगाउन सकिन्छ भन्नेमा पनि छन्, बुझ्नु। तर अब मैले अहिले यहाँको स्थानीय सरकारको प्रमुखले यो चाहिँ ट्वाक्कै भोलिने हुन्छ भनेर म भन्न सक्दिनँ है सर। किनभने यो हात्तीलाई न केही गरेर पाउने, यसलाई भगाउने भन्दा जुक्ति उपाय छैन सर। त्यही भगाउने अभियानमा कमलामाई नगरपालिका लाग्छ। क्षति भएको मान्छेहरूलाई केही राहत स्वरूप हामीले दिएका छौँ र दिन्छौँ पनि फेरि पनि।
हरेक सरकारी कर्मचारीको चाहिँ शिक्षकहरूको चाहिँ छोराछोरी त्यही आफूले पढाएको स्कुलमै पढ्नुपर्छ भन्ने एउटा त्यस्तो पनि थियो। तर पनि मेरो मम्मी पनि अहिले शिक्षिका नै हुनुहुन्छ होइन, अनि त्यही पनि उहाँहरूले चाहिँ हामीलाई त्यो सरकारी स्कुलमा चाहिँ पढ्न पठाउनु हुँदैन, किन चाहिँ पढ्न पठाउनु हुँदैन भन्ने म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु।
यो कुरा म पनि असहमत छैन, तर हामीले गरेको निर्णय कति लागू हुन्छ हुँदैन भन्ने कुरा महत्त्वपूर्ण छ। प्राइभेट सेक्टर र सरकारी दुइटै शिक्षकहरूलाई राखेर म आगुनदेखि एउटा योजना बनाउनेमा चाहिँ छु। आजको भोलि नै त्यो जादुको छडी नबनाउन सक्ला। कर्मचारीका छोराछोरीले सरकारी स्कुलमा पढाउने वातावरण बनाउनुपर्छ। यस हिसाबले गर्दा पनि हामीले सरकारी स्कुल सुधार्न लागेका छौँ। अब यो सुध्रेपछि दिन प्रतिदिन बोर्डिङको सङ्ख्या घट्दै जान्छ।
आज पुरुषोत्तम सर, मेयरज्यूले जति यहाँ कमिटमेन्ट गर्नुभयो त्यसको कार्यान्वयन गर्ने नेतृत्व तपाईँले गर्नुहुन्छ नगरपालिकामा होइन? यी सबै सम्भव छन् मेयरज्यूले जति भन्नुभएको छ?
पोलिटिसियनले जहिले पनि ड्रिम देख्ने हो, उसले जनताका कुरा बोल्ने हो, जनताका भावना व्यक्त गर्ने हो, त्यसलाई हामीले कार्यान्वयन लानलाई नीति नियम बनाएर ब्युरोक्रेसी लगिदिने हो। त्यस कारणले मेयर साहबले बोलेका कुराहरू नराम्रा, नसकिने, गर्न नहुने खालका कुरा बोल्नुभएको छैन। जनताका भावना बोलिदिनु भएको छ, विद्यार्थीका भाइ बहिनीका भावना बोल्नु भएको छ। यो उहाँको ड्रिम हो। त्यो ड्रिमलाई हामी पुरा गर्ने उद्देश्य साथ हामी अगाडि बढ्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
मेयरले भनेको कुरा मलाई एकदमै मन परेको छ, तर यो शब्दमा मात्र सीमित नहोस् भन्न चाहन्छु।
तपाईँलाई विश्वास छ उहाँले गर्नुहुन्छ?
विश्वास छ।
100मा दिनु पर्यो भने कति दिनुहुन्छ?
आजको शब्द अनुसार चाहिँ म 100मा 100%।
मैले रिटर्न डकुमेन्ट दिँदा म बिना म 0% पनि दिँदिनँ।
रिटर्न डकुमेन्ट दियो भने कति दिनुहुन्छ?
100। मलाई सिग्नेचर पनि चाहिन्छ।
ए हस्, धन्यवाद तपाईँहरूलाई। भाइ बहिनीहरूले तपाईँलाई विश्वास मनदेखि गर्नु भएको छ, तर उहाँहरूलाई शङ्का छ।
विश्वास कामले हेर्ने हो। त्यस कारणले यहाँहरूको साथ र सहयोगको अपेक्षा नै मैले गरेको छु र मैले बोलेका कुराहरू फेरि पनि म पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धन्यवाद मेयरज्यूलाई। त्यसै गरी तपाईँहरू सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। भाइ बहिनीहरूले विश्वास अथाह गरेका छन् र त्यो सँगसँगै शङ्का पनि कतै कतै कुनै कुनामा शङ्का पनि छ र त्यो शङ्का निवारण गर्दै काम गर्ने अवस्थाको सिर्जना होस् र बालबालिकाहरूलाई पूर्णत विश्वस्त हुने अवस्था मेयरज्यूबाट होस्, नगरपालिकाबाट होस्, यो कामना गर्दै आजको कार्यक्रम यति नै। हामी अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ बालबालिका, नयाँ मेयर, नयाँ विषयमा छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी सँगसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।